धान्छ नि मम्मी त धान्छ।
भाँडाकुँडाहरू टोकरी सोकरी लिएर
ए स्याम्पू आयो, स्याम्पू भएको मान्छे हो नि त।
ल है त, ल। Happy birthday to you. Happy birthday Happy birthday, dear Kaliya.
to you. Happy birthday to you.
ए मैं बर्बाद हो गई हो न।
घर पैँचो चाहिँ गरेन साथीहरू है। ल म चाहिँ करेमा हान्न लाग्यो। अब पानी पर्ने हो कि बिहामा है, मेरो र खै कसको कसको हेर्न आऊ ल हैस।
त्यो कराईको दाम बस्ला अहिले।
हो ल साथीहरू, भिडियो अहिले त्यत्रो 5-6 मिनटको भएको थियो, कस्तो टिलिक्कै टल्केछ कि सेतै। ल है साथीहरू, कालियाको बर्थडेको खाजा, बर्थडे पार्टी यही हो।
आजको खाना
कालियाले हामीलाई पार्टी दिएको।
दिपिका मोटाएर 66 किलो भए। मनिषाले चाहिँ यहाँ कुखुराको मासु पकाउँदै छिन् है। होइन पहिला यो खाने मेरो स्टाइल हेर्न। आज रमाइलो भयो आजको दिन त है, राम्रो बित्यो है। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै। सो अहिले चाहिँ 4 बजेर 50 मिनट गयो अनि हामी चाहिँ जम्मै उठिसक्यौँ। उठिसक्यौँ भन्दा पनि मैले जम्मालाई उठाइसकेँ।
ह्याप्पी बर्थडे है।
ए अँ, happy birthday aunty, happy birthday. आज चाहिँ हाम्रो आन्टीको जन्मदिन पनि हो। कालो मान्छे झन् लाइटले टल्केर काले आयो। ल ल, ह्याप्पी बर्थडे। खै त मम्मी भने ल ह्याप्पी बर्थडे बिर्सेको है। अनि अब चाहिँ हामी ए त्यो अहिलेसम्म सन्चो भयो नि, हिजो झन् आँपको अचार खायो, सन्चो भइसकेको थियो कि सन्चो भइसकेको थियो हिजै बेलुकाबाट फेरि त्यो आँपको अचार खाएबाट। अनि त्यही हो, अब सर्छौँ अब एकछिनमा सामान यहाँ यसो मिलाइरहौँ, अब चिया खाएर सर्ने होला। अनि 7 बजीभित्र सर्ने भन्थ्यो नि त, त्यही हो। ऊ त्यहाँ हाम्रो घर देखिरहेको। सो यही छ, यहाँ छ सामानहरू, यहाँ ओसार्नु पर्ने हुन्छ, अगाडि पनि छ। अनि मनिषा पनि उठ्नु भयो। खै त आन्टीलाई ह्याप्पी बर्थडे भनेको आज
ह्याप्पी बर्थडे आन्टी कता आन्टी Aunty happy birthday to you.
ऊ भित्र।
Thank you. 12 बजे गरेर मैले चाहिँ
हजुर। ल साथीहरू, हामी चाहिँ लाग्यौँ पोछा लाउनलाई है। पोछा लाउनु पऱ्यो गएर, मेन कुरो झाडु पोछा लाउने अनि त्यसपछि सामान लाने। उता फेरि कपिराइट आउँछ कि अब भजन चल्यो मन्दिरमा फेरि। हाम्रो फेरि बिहान बिहानको दृश्य यस्तो हुन्छ है, बाहिर घर अगाडिको दृश्य यस्तो पुरै जङ्गल देखिन्छ होइन, राम्रोसँग यता यता। जे होस् अर्ग्यानिक भाइब आउँछ, पुरै नेचुरल अर्ग्यानिक होइन, बिहान बिहान फ्रेस हुन्छ। सो ल यहाँ कार्पेट हालेको, यहाँ अब कार्पेट पोछा लाउनु पर्ने हुन्छ यी।
लौ भगवान्हरू, कुल देवता के के हो हामी त केही जान्दैनौँ। पहिलोचोटि हो, त्यही पनि सर्नलाई पूजाहरू गर्नलाई केही पनि अहिले शुक्र अन्ध छ अरे।
मिल्दैन अरे शुक्र
अब 27 गते पूजा गर्ने भन्नुभयो, अब हेरौँ के हुन्छ स्थिति। अब भयो भने गरौँला, नभए बिस्तारै गर्दै जाउँला। अहिले त यत्तिकै यो बत्ती मात्रै बालेर पस्न लाग्यो। पण्डित बाजेले त्यही भन्नुभएको थियो, त्यही भएर राम्रो त छैन भन्नुभयो अरूले। अब भए पनि उहाँहरूले त्यही भन्नुभयो कि अब त्यसै गरेर जान्ला हामीलाई पिर नपिर्नु होला भगवान्जी, मेरो छोराहरूलाई केही नगरिदिनु होला।
हजुर। कुलदेवता। हजुर।
मैले गल्ती गरे पनि मेरो बच्चाहरूलाई नहोस्, मैले पाप गरे पनि मेरो छोराहरूलाई केही नहोस्, त्यही भन्छु। अब अरू त के भन्नु र, यो बत्ती मात्रै बालेर हो भित्र राख्न लाग्यो।
को जाने हो भित्र?
म जाने नि, अब नुहाइ धुवाइ कोही गरे होइन।
दिपिका जाने भनेर उयो गरेको त झन् रातभरि वाक्या वाक्यै।
मजाले लड्डु खान्छ, कोक खान्छ, के हो त?
नजाउँ म खै मान्छे बाहिर आउ न।
दिनँ म।
ल
मम्मी गर्ने रे।
दिपिकालाई भिडियो गर।
अहिले नै मम्मी 7 बजी भने होइन?
7 बजी भित्र।
अगाडि 7 बजीभित्र पसिसक्नु भने हो के? अगाडि 7 बजी।
उसिका होइन।
पहिला घरको ठुला बडाहरू अगाडि जानुभएको छ।
ल म चाहिँ यता गएँ है,
भित्र हिँडौँ न।
धानमा यहाँ बस्छु।
आऊ के हुन के बाहिर बाहिर हिँडेर
बाहिर भित्र त हो नि हो, बाहिर बाहिर हिँडेर।
ल
ल ताली ताली नि,
यो ताली हो।
खै यहाँबाट बताउँदै।
ताली बनाउँछु र तपाईँ ताली
भाग्यमानी भयो ल।
डङ्गा ठोकेर नि त्यहाँ। कोरोना भाइरसको माउ आउँदैछन् है।
पाइप जोडेको, पाइप जोड्दा नै हावा टाइट हुन्छ यार। ड्रम धुनु पऱ्यो नि भित्र अलिअलि भयो नि। ल हेर्नुहोस् भरिया दिदी भाँडाकुँडाहरू टोकरी सोकरी लिएर जालीहरू। ओहो ऊ ओहो ऊ यस्तो छ, यस्तो छ पारा रोक।
हो त्यो
मान्छे रोक भनेर झन् अरू
पानी आयो,
पानी लाएन, पानी है पानी। ल हेर्नुहोस् साथीहरू, कुलो छेउमा घर कस्तो राम्रो देखेर राम्रो फिल भएको के भनौँ न, महसुस च्याम। अनि त्यसपछि सामान ओसार्नुपर्छ जम्मै यसरी त्यहाँ पुग्यो। अगाडि पछाडि भनौँ, बजारको पछाडि लन्ड र बन्ड भएर बसेको छ।
पानी भरेको छ हुन्छ।
अनि हेर्नुहोस् न चिया, अब चिया खाएर खाने।
हेर त कत्रो आएको पानी त।
लड्डु लिएर आएको थियौँ कि हिजो घर सजाएर आने भनेर, पहिला मैले घर बनाउनुभन्दा अगाडि नै भन्थेँ नि त। अनि
टाइम छैन अब सुगर
ल हाम्रो घर त साह्रै ठुलो भएर
सामानै अटेन,
सामानै अटेन हो घरभित्र।
दराज पनि
दराज पनि यस्तै है, भिआइपी ओहो
चाबी लाउने भएर भिआइपी भएर यसरी बाने है डोरी यसले।
के गर्नु, धेरै 1 लाखको भिडियो भएपछि यस्तै हो साथीहरू।
त्यही हो नि त।
दराज
खाट पनि फिर्ता आयो, सानो लोबेटी छिरेन हौ।
फिर्ता आयो, अटेन।
यो त आउँदैन जान्छ, यो त कबाडी हो क्या, गयो भने कबाडीमा जान्छ यो।
200 नि दिन्छै दिन्न।
जे होस् कपडा अलिअलि भयो भने त राख्न त हुन्छ नि, ढ्यानानानाना त हुन्न। कपडा कम छ, 2-3 बोरा। अब यो हाल्ने, अब यो ओए कति सफा रहेछ त।
यो नि गर्नु बढाल्नु पर्ने रहेछ।
गरौँ ए कति सफा रहेछ त नि।
उता भुइँमा निकालेर बढाल्ने। बजेको खाट,
बजाइको खाट बजाए त रुन मन लागेन नि, मेरो खाट भन्दा
जानु लोबेट लोबेट। आमाको बडालाई पहिला ध्यान हाल्नलाई।
फेरि बजाएर निन्द्रै नआउला लोबेटमा।
ल पैसा लियो नि त, अझ ग्यास भर्नु पऱ्यो नि त त्यहाँ। गाडीले भएर म भित्र के यसले त फोहोर
एउटा खुट्टो त किराले खा रहेछ,
ल जा ग्यास दिनु हाल धारा
अगाडिको कमजोरी रहेछ कि खुट्टा एउटा।
धान्दै धान्न त मलाई
धान्छ धान्न म पनि चलाउँदाखेरि धान्छ।
बाटोमा साइकल छ कि त्यो बाबुको, जानु त उहाँ गएपछि त निकालिदिनु पऱ्यो नि।
ल त्यो नि गयो एउटा खाट।
त्यो बाबुको बाउले नि।
ओए भिडियो त के भिडियो कस्तो कालो आएको के,
यता हिँड भनेको साइकलमा हाल्दै
आउन।
Welcome छ सबैलाई आज हाम्रो यो नयाँ घरमा। अब म परिचय गर्दै जान्छु, तपाईँहरू हेर्दै जानु है।
ए हाम्रो चिनेकै छैन पल्ट।
है परिचय गर्दै जान्छु।
तिमीहरू किन हल्ला गरेको?
यो डोगोमा चाहिँ भाँडा छ है, म परिचय गर्दैछु। यसमा छ थाल है, यसमा यही पकाइ पुकाइ गर्ने भाँडाहरू हो।
यहाँ चाहिँ हाम्रो त्यो कुन चाहिँ फोहोर मैला रहेछ कि थाहै भएन, उठाएर ल्याएछौँ हामीले।
हो।
हो कि? अनि यहाँ चाहिँ यस्तो स्याम्पूहरू के के हो यहाँ?
किन यता टाँसिएन यो?
यस्तो यहाँ चाहिँ अब हामी सफा गर्दैछौँ है।
ए त्यो टाँसिन भयो उहाँ त। के त्यो?
यता चाहिँ मम्मी चाहिँ दाइ चाहिँ डम्बेल
म चाहिँ डम्बेल
उठाउँदै।
त्यो भयो भाइ, यहाँ दाल बसाउनु पऱ्यो, भोक लाग्ला नि।
त्यहाँ त पकाउँदा त अँध्यारो हुन्छ।
ए स्याम्पू आयो, स्याम्पू स्याम्पू भएको मान्छे हो नि त।
हुन्न खोके।
मम्मी यहाँ नि यहाँ एउटा उस गर्ने होइन, ढोका राख्ने होइन यहाँ तल,
अँ राख्ने हो।
फेरि चोर्दिला है मान्छेहरूले।
नुन त छैन, नुन लिन जानु।
तपाईँको नाम के हो? तपाईँको छोरीको नाम के हो? तपाईँ कहाँ बस्नुहुन्छ?
हाल्नुपर्छ।
वाह,
के अन्त भएको यसले
मम्मीले त भ्याइसक्नु भयो सफा गरेर, हामी त कहिले हो गर्ने?
दिपिकाले भिडियो नगरेर यही डाइलग पनि तिनचोटि भनेको छ, कानै पाक्यो।
अनि एक डुङ्ग्रो छ यहाँ मिलाउन, सबभन्दा धेरै त तिम्रो है, जाडो महिनाको धेरै छ के, बाक्लो बाक्लो।
धेरै हो र जाडो महिना ठुल्ठुलो भन।
डरभित्र लगाएर सबै हाल्यो।
अँ दराजमा ख्याप ख्याप
त्यो माथि
ओइ उता
ए थोतो दराज नै काम लाग्छ नि त, जे होस् अलिकति नन्न नन्न देख्दैन।
ल
के नि?
ओइ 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 ल खै।
वाह क्या म्याजिक।
ल साथीहरू, आज घर सर्ने दिनमा अब घर त गर्नुहुन्न भन्छ कि भनेको के अरे आज होइन, त्यसो पूजापाठ गर्नु भएन के अरे। आज चाहिँ लड्डु ल्याएर मैले सुरुमै नै भनेको थिएँ, यदि हजुरहरूले भ्लग हेर्नुभयो भने थाहा होला, घर बन्नुभन्दा अगाडि नै। ल
एक किलो खाने भनेको आधी किलो
आधी किलो भनेको मिठाई, अनि यही आधी किलो लड्डु मात्रै ल्यायो, अरू त महँगो हुँदो रहेछ। यही ल्यायौँ लड्डु। ए यहाँ जम्मै खस्यो।
महँगो हुन्छ नि। कति रुपियाँ किलो रहेछ आन्टी?
550।
सस्तो रहेछ यहाँ त किलोको।
सस्तो हो, कहाँ महँगो भयो?
अँ
उहाँ त 750 छ क्या।
कहाँ महँगो भयो? 750 रुपियाँ किलो लड्डुलाई
कसारको लड्डु हो यो
275
राम्रै हो।
रातो।
पऱ्यो आधालाई।
छ
आइज।
लाइटर छैन,
लाइटर छैन। आइज यहाँ लड्डु खान।
लाइटर छैन हौ।
ल ल्याएको लड्डु ल्याएको थिएँ।
लाइटर छैन रे।
यहीमा नि एउटा र्यालीले हिजो राति खाएको छ एउटा। कतिजना हामी? 8 9 जना है हामी है। 1 2 3 4 5 6 7 8 9।
नौवटा।
ए पुग्दो रहेछ। ल दुइटा मलाई फाइदा भयो है। ल दुइटा बढी। ए 8वटा दिपिकाले त खानुहुन्न नि, बिर्सेको खोकेर। र
नौजनै हो नि सबै।
यसले त कहाँ खानुहुन्छ त?
3जना 3जना 6जना 8जना।
यसले त कहाँ खानुहुन्छ त नि? वागे होइन रातभरि। ए खोके खोके गरेर वागेको।
खोके लड्डु खाने होइन खोके।
अब फेरि लड्डु खाँदैन भने फेरि आफ्नो मान्छेले फेरि खाँदैन भन्ने होला फेरि।
भिडियोमा हेर्नु होला फेरि।
त्यही त फेरि झ्याउमा
खोकी लाएर नखाएको भनेर।
ओइ ए अलि यता त हेज त्यो भिडियोमा भन मलाई खोकी लाग्यो साथीहरू, त्यो भएर नआएको भन्छु र।
मलाई खोकी लाग्यो त्यो होइन आएको मैले।
खाने हो र खाने भने खाला। इत्रु चाख, इत्रु चाख, इत्रु चाख।
यत्रो
दाइ विक्रमले खाएको हिजो
हिजो हुँदै हुँदै किनेर खाएको रहेछ मम्मीले किनिदिएर।
10 रुपियाँ चाहिँ एउटा खाएको।
अहिले दाइज, अहिले दाइज, ल अहिले दाइज
10,000 चाहिँ एउटा खान्छ नि।
नमस्ते गर्दा ल लड्डु खाने भए। ल ल ल ल दिपिका खाला के हुन ल खान।
खानु खानु अलिकति खानु के,
एउटा हालिदियो, एउटा
थोरै खान,
थोरै के।
हाल्छ हौ मम्मी खानु
थोरै हात त्यस्तो फोर्न।
ल है त ल ल हाम्रो आन्टी अब जाऊ।
त्यहाँ नगर। Happy birthday.
ए अँ आन्टीको त आज happy birthday to you, happy
ल
Happy birthday
birthday to
सोचेको सोचेको सबै पुरा होस्।
to you.
you, happy birthday dear Kaliya.
Thank you, thank you, thank you.
Happy birthday to you.
Happy birthday.
ए ल ल अब यता
ठ्याक्कै के बर्थडे दिनै परेछ है घर सर्ने। मसँग लड्डु खाने भयो यहाँ बनाउँदैछु, लड्डु बनाउँदैछु ल म त पिन्दिएको अहिले राखिदिउँ न।
ल यो लड्डु खाने भए आयो हुन्छ कालियाले। ल तिमी ल हो मिठो मिठो भयो मिठो भयो।
बजे मामालाई मामालाई पठाइदिनु त्यहाँ मामा आउँछ है, आउँछ होइन आउन रे।
दुर्गा त्यो मल
खान्न खान्न भन्दै थियो
उठ उठ।
खानु त अब।
बाबालाई दिएर।
त्यहाँ आउँछ अरे भाइले
त्यहीँ आउँछ बाबा, यहीँ आउँछ।
कति छ?
ल यो आधा आधा दिपिका र एक विक्रम र रिदमलाई ल तपाईँ दिनु
दे बाबाले आफैले बजार उसलाई राख्थ्यो मामालाई
बजालाई खायो कि एउटा मामालाई बजालाई मलाई अनि
मान्छेलाई।
यहीँ खायो कि पुग्छ। एउटा बढी हुन्छ, एउटा बढी भएको म खाइदिनु पऱ्यो।
तिमीहरूले आधा आधा खायो नि।
अझै पनि घाँटी दुख्यो होइन, धेरै नखा।
मैले त औषधि खाएको भोलि।
औषधि खा। कमिला लाग्छ त्यो।
आफूलाई पऱ्यो भने त औषधि हो नि त, फेरि आउँछ नि त पूजा।
खाइसक्यो नि औषधि तिम्रो टाउको।
कति हो?
10।
हिजो अस्ति कसरी मोबाइल त मैले।
कति हो?
5-10 रुपियाँमा।
कति हो?
कहिले बाहिर थियो देखाऊ।
आज घर पनि सरियो। अब भात खाने, ए भात खाने तरकारी त पाकेको छैन, भात खाने।
मोबाइल के भयो?
अघि मोबाइलै खुल्लेन यार मेरो।
मोबाइलै बिग्रियो अझैको।
बाबुलाई मामाले थियो के भयो भयो कि
खाइसक्यो पनि नदिए यिनीहरूले खायो एउटा राधे एउटा राधे खायो दुइटैले।
खायो खायो खायो।
भिडियो नि अहिले मम्मीकोबाट हालेको। अब त्यही यही रिदमकोबाट गर्ने, मम्मीकोबाट हाल्ने। अब खै के भयो के भयो देखाउनु पर्ने होला कि। तनाव तनाव
फेरि पानी पर्न लाग्यो।
बिग्रिएको मोबाइल देखायो नि।
त्यस्तो धलल है, सामानहरू मिलाएन भनौँ। साथीहरू म चाहिँ भिडियो हालेर आएँ, मम्मीको मोबाइलमा हालेर गरेको, अपलोड गरेको। मोबाइल त बिग्रेको अरे, खै के भयो के भयो, दिमाग खराब अर्को टेन्सन थप्यो। अनि खानासाना पाक्यो होला, अब भित्र के के मिलाउँदैछन्, जानु पर्यो म पनि यसो स्वास्थ्य गर्न। अघि बिहानसम्म चार्ज भएको थियो, अचानक के भयो के हो?
ल मोबाइल चाहिँ खुलेन, बिहानसम्म चल्यो हिजो नि त्यस्तै भएको थियो है।
अघि बिहान 5 बजीतिर हो क्या चार्जै हुने, फेरि मम्मीको मोबाइल हुन्छ
त्यस्तो हुन्छ कि यस्तो बिग्रेको मोबाइलहरू त एकचोटि बिग्रियो भने मम्मीकोमा फेरि चार्ज हुन्छ। अफ नि खुलेन क्या, ए अनै भएन क्या स्विच।
खुलेन क्या, खुलेन। यस्तो त हो यी मोबाइलको हालत त के गर्ने अब, यो एडिटिङ गर्ने त्यो कुराकानी गर्ने नि भएन।
भिडियो नि चाहिँ छ है अझै अरू नि डान्स भिडियो छैन।
छैन ए रिदमको छैन
खोलेर
कभर हालेर नि हुन्न, खोलेर नि हुन्न, यसका बाजे
मेरो चलाउनु त त्यही हो।
अरू त कुन उपाय आएर त्यो अब त
मेरो नि कुन चाहिँ राम्रो हो र तिमीहरूले फालेको मोबाइल त हो।
चार्ज गरेर राखिदिउँ है। अब यो अघि बिहान नै यहीबाट हालेको भिडियो मम्मीकोबाट, अब त घर सरियो, अब मोबाइल नि अब कति युज गर्ने है।
त्यो झरा फेरि त्यहाँबाट माथि राखिदियो,
ल ठिक छ, मोबाइलै बिग्रियो साथीहरू।
अलि भित्र घुसाएर, अलि भित्र घुसाएर त्यहाँ ठोक्यो भने झर्छ।
मोबाइल चाहिँ गियो।
ए मैं बर्बाद हो गई हेर न,
यसको बाजे त भयो, गर्दैन गर्दैन
कसरी गरेको अरे देखेको थिएन कि त्यही भएर भएन।
नदेओस्
छिटो देखाऊ।
फेरि दुःख देखायो भन्छ फेरि।
ए
त्यसले अब मोबाइल किनिदियो नि त मलाई
के कहाँबाट किनेर मैले चाहिँ बोले नि
पसलबाट, मोबाइल पसलबाट, इलेक्ट्रोनिक्स चलेको जो गरेको साथीहरू खै भएन मोबाइलै अब के हाल्ने।
बोलेन अचम्म।
अब कोही साथीहरू विदेशबाट आउँदै हुनुहुन्छ भने मोबाइल पठाइदिनुहोस् न, मोबाइल लिएर आइदिनुहोस् न है।
ल ल
यदि मलाई माया गर्ने मान्छेहरू हुन त माया त अब यत्तिकै नै हुन्छ, दिनु पर्दैन केही पनि, त्यही बताएको हो त।
ल ल सु भात खाने
नखाने।
आज घर पैँचो चाहिँ गरेको छैन साथीहरू है, अहिले गर्न मिल्न कि पूजासुजा कति भन्ने है भगवान्।
नहोला।
भात खाँदै म चाहिँ यिनीहरूले पनि भात हालेको र ओए त भात खान आता कि नै आता जल्दी जम्मै यस्तो धलल मिलाउन बाँकी छ, खाएर अब मिलाउने। ल भाती देख्न सक्नुहुन्छ, दाल भात मासु है साथी। खान मन लागेन?
ओइ तैँले भातहरू खाँदै
खा ल, एक गाँस खा त बाबु, कस्तो भयो मासु चाख्न,
दिपिकालाई
चाख्न मासु आमा पार्दा ल कस्तो मिठो हो? ल त नि मैले खान्छु है त। ल साथीहरू भात खाइयो, अब
त्यो मासु मासु
मासु नखाने तिमी? ल्याउनु त मलाई, ल्याउनु त,
हड्डी भएको थियो खान मन पर्ने।
ल्याउ। त्यो मात्र खान्छ?
मम्मी यो कसको भात हो?
दिदीको
दिदीको।
ओइ कुकुर, ए मासु साथीको। ल यहाँ बाबु त भात खान्न अरे, बजै त्यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ, मामा बाहिर।
ठुलो भएर अटेन
ल म चाहिँ करेमा हान्न लाग्यो, अब पानी पर्ने हो कि बिहामा है, मेरो र खै कसको कसको हेर्न आऊ ल। हस्
त्यो कराईको दाम बस्ला फेरि अहिले।
हो नाटक भएर नौटङ्की।
बुढाले बिर्साउने मलाई।
ल ल ल साथीहरू, भिडियो अहिले त्यत्रो 5-6 मिनटको भएको थियो, कस्तो टिलिक्कै टल्केछ क्या सेतै।
म जस्तै
राम्रै हजुर होस्।
म लाउँछु यो।
ल मलाई त अत्रो ठुलो हुन्छ, राम्रो देख्छ यो लुगा, व्हाइट ड्रेस।
के बताउने मलाई राख्दा राख्दा जस्तै खाली
पहिला मेरो सेतो लुगा यति धेरै थियो नि साथीहरू, सबै सेतै सेतो थियो है है, आमामा सेतै सेतो के फेरि।
अँ धुन जाँगरले धेरै जस्तो देखिन्थ्यो।
अनि को चाहिँ धेरै फोहोर गर्थ्यो र त्यहाँदेखि लुगाले, त्यो पसिना मात्र त एकदम धेरै सेतो लुगा थियो।
फोन गरिदिए भए
मलाई चाहिँ अहिले व्हाइट ड्रेस लगाएको अलि राम्रो लाग्थ्यो भनौँ, राम्रो पनि देखिन्थ्यो भनौँ, बट
ह्यान्डसमै देख्दैन क्या मस्के।
कपाल नि बढेछ, काटिदिउँ कि नकाटिदिउँ साथीहरू कमेन्ट गर्नुहोस् है। कपाल एउटा मात्र कमेन्ट आयो भने नि म कपाल काटिदिन्छु।
आउँछ टन्नै आउँछ टन्नै। कपाल काट्यो भने कपाल एउटा राम्रो देखेन, दुम्सीको काँडा जस्तै।
अलिकति लामो भएर यति आयो भने चाहिँ राम्रो देखिन्छ, यति भयो भने, नत्र यो यतिको छोटोमा चाहिँ अलिक ठाडो हुन्छ नि त मेरो, अहिले फेरि लामो भयो भने चाहिँ डेन्जर सिल्की हुन्छ फेरि सर्लक्क, अनि यस्तो हुन्छ।
यस्तो गर्मी छ काट्नु होइन। त्यो भाइ स्त्री
हाम्रो घरमा अलिकति महँगो सामान, अलिकति हाइफाई स्टाइलिस भनेको एउटा यो हो, एउटा म।
यी लोक्रो
ल जापानी
ल साथीहरू, आज चाहिँ कालो चियासँग पाउरोटी खान म चाहिँ यहाँ छु नि, मम्मीहरू उता बजै मम्मी मकै उसनेर खाने भनेर मकै उसन्दै। Lungi dance, lungi dance, lungi dance. Okay छ त, ए जुग्रे गान्डा यहाँ है।
खाजा
ल है साथीहरू, कालियाको बर्थडेको खाजा, बर्थडे पार्टी यही हो।
आजको खाजा अलिअलि हामीलाई पार्टी दिएको।
मैले चिया पनि खाएँ त यहाँ।
बसी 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 नपकाइकन पार्टी दिएको
मकै मैले खोल्चाको
हो, काटेको चाहिँ कसले नि?
बजेर काटेको
पकाएको कसले नि फेरि
खाएको चाहिँ कसले नि फेरि खाएको हामी सबैले।
हन्ते चाहिँ को हो नि? हामी सबै हन्तेको।
हामी सबै अझै पाक्दैन।
ल यहाँ पाक्दैछ होइन, खानुहोस् खानुहोस्। साथीहरू अहिले चाहिँ बेलुकी भयो भनौँ, साँझ साँझ पर्यो, बेलुकीको 7 बज्यो समथिङ, अनि उज्यालै छ आज। अनि आज चाहिँ फेरि हाम्रो घरमा के भइरहेछ भने एकदम खुसीको माहौल भइरहेछ नि त यो घर सरेको कारणले। अनि अब घरको त सबै खुसी, म पनि खुसी, तर मेरो ब्याड लक के भयो भने आज चाहिँ मोबाइल बिग्रियो मेरो। अब मोबाइलको कुनै काम छैन, त्यो मोबाइल एकदमै वाहियात भइसक्यो भनौँ। अब त्यो टपिकलाई साइड हटाऊँ एकछिन। सुक्खा रोटी पकाएर खाने रे, किनकि
मासीमा मिसाउने
मामाले चाहिँ
त्यहाँ हे बेहेना
किन आलु किन मिलाउनु पऱ्यो मासु त, मामाले चाहिँ के भन्नुभएको थियो भने आज चाहिँ ओ सुक्खा रोटी खाम, सुक्खा रोटी र बुङ्गुरको मासु खाम आज भनेर भन्नुभएको थियो। तर प्रब्लम के भयो भने दिपिकाले बुङ्गुरको मासु खान्न, मान्छेले बुङ्गुरको मासु खान्न, मैले खान्न, अनि यो बुढाहरूले खान्न, अब 4-5 जनाले खाँदैन। अनि नखाएपछि त दुई दुईवटा मासु ल्याउनु पऱ्यो दुई थरीको है। अनि त्यहाँबाट त्यो भएर आज चाहिँ ल्याएनौँ बुङ्गुरको, कुखुराकै ल्यायौँ। सो कुनै दिन खाउँला बुङ्गुरको मासु, आज चाहिँ कुखुराकोले काम चलाऊँ, कुखुराको मासु र त्यो सुक्खा रोटी खाऊँ। अनि त्यसपछि भात नि बसाले हो, भात दाल नै खानु पऱ्यो, सुक्खा रोटीले हुँदैन। कहाँ हुन त हाम्रो इन्डियन फुड हो के अरे सुक्खा रोटी त है, इन्डियनहरूको है राष्ट्रिय भन्छ नि त तपाईँहरूले त।
हुन्छ
अनि हाम्रो दिपिकाले चाहिँ भ्लग गर्दै थिइन्, दिपिका मोटाएर 66 किलो भए, दिपिका 66 किलो भइसक्यो। मनिषाले चाहिँ यहाँ कुखुराको मासु पकाउँदै छिन् है। हेलो भन, हेलो हेलो, यता हेरेर।
हेलो
ल त ल साथीहरू, अनि आज चाहिँ यहाँ टक्क लागेर यस्तो हालेको कि यो पानी उछिटिने कि यो फोहोर होइन माटो, अनि यो हालेको। अब योमा ढलाइ गर्नु पर्ने हुन्छ अलिकति बालुवा गिटी सिमेन्ट हालेर। अनि यो पानीको यो देख्न सक्नुहुन्छ, हिजो बनाएको हजुरहरूले भ्लग हेर्नुभयो होला। अनि यहाँ पानी यो जाने यहाँ जम्छ कि पानी, अनि यहाँ
यसो जाने है
अब यहाँ अलिकति पल बनाइदिनु पर्ने हुन्छ। अनि यो अब धान रोप्ने हो नि त, अनि धानबारीमै जान्छ। अनि यो चाहिँ आज यो खम्बा गाडेको त्यो पुलप बार बनाउँछु भनेको के अरे होचो,
यता है यता
पुलप बार बनाउँछु भनेको के अरे यो होचो भयो। अनि त्यहाँबाट यो हामीले लुगा सुकाउने डोरी बाँध्नको लागि गाडिदिएँ मैले। अनि त्यही हो गाइज, आज चाहिँ जे होस् खुसीको माहौल छ भनौँ, अघि नै भने मैले।
ल सुक्खा रोटी रेडी भयो होइन, खाना साना रेडी भयो साथीहरू है। खै के खाने, एउटा रोटी खाने होला नि।
कस्तो हो र के अनि धकालिनुपर्छ अनि
यसरी यसरी के
त्यस्तै गर्छ मलाई त।
यसरी
ए कालमान ह्याप्पी बर्थडे।
बर्थडे बर्थडे, आजबाट बर्थडे।
ह्याप्पी
कहाँ गयो बर्थडे गर्ल मान्छे?
कहाँ गयो अरे? अँ
पहिला गयो।
होइन
यहाँ बोल।
गइहाल्यो बाबु, मलाई डर लाग्यो।
खाने हो भात?
हातै भइहाल्छ एकचोटि।
होइन, पहिला यो खाने, मेरो स्टाइल हेर्न। ए ठिकै खाऊ ल।
केक लिन जानु पर्यो।
केक केक
कतिखेर जाने हो जानु भने?
त्यहाँ होला नि सायद।
कहाँ होला दिदीलाई यो?
ल साथीहरू यहाँ दुईजना नै अटेन सुल्कीमा त।
बाहिर आउनु होला त।
होइन, यहाँ आओस् भनेको एक
तपाईँहरू म देखाएँ, तलको त देखाएन।
देखायो नि त एकचोटि ल। गाइज एउटा मात्र रोटी खाने पर्ने भयो है। रोटी खाऊँ अनि भात खाऊँ। दिपिकाले खाएर नि खाना रोटी?
कहाँ?
दुईवटा हो त झन्।
ल
ल साथीभाइहरू, मम्मीले नि आन्टीले नि भात खानु बस्नु भयो।
म रोटी खाऊ।
भात रोटी खाए, भात नखाने? ल त डाइटिङ कडावाला।
म कडामा छु नि त अहिले।
ल आज रमाइलो भयो आजको दिन त है, राम्रो बित्यो है। के भएन, रमाइलो भयो भएन कालमानलाई, दिपिकालाई?
भयो।
उनीहरू भयो, तर हामी धेरै सुत्यो।
सुतिहाल्छ नि त अल्छी नि त।
हामीले भन्छ भने पहिले भने होइन।
तिमीलाई कस्तो फिल भयो?
कोही पनि आएन।
बाबालाई आज त जे होस् रमाइलो बित्यो भनौँ। ल साथीहरू त्यही हो, आजलाई यति नै। I hope हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि भोलि भेटौँला है। आज नि मैले बिहान चाहिँ करैमै खान लाएँ, मिठो भइरहेछ। ल बाई बाई गाइज, बाई। खै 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 बाई बाई।
बाई। बाई।
ल बाई बाई।